दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी प्रदेश 2 को समग्र शान्ति सुरक्षाको विषयलाई उठाउने जमर्को गरेका छौँ। विशेष गरी प्रदेश 2 मा दिनानुदिन बढिरहेका हत्या, हिंसा, लुटपाट र विस्फोटका घटनाहरूले किन प्रश्रय पाइरहेका छैनन्? प्रदेश 2 को सुरक्षा संवेदनशीलतामाथि चुनौती उठिरहेका बेला, त्यहाँका जनतामा सन्तास छाइरहेका बेला प्रदेश सरकारको दायित्व के हो त? त्यहाँको सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त कसरी पार्न सकिन्छ र प्रदेश सरकारले त्यसका निम्ति के पहल गरिरहेको छ, यावत विषय आज हामी कार्यक्रममा समेट्नेछौँ। र विशेष गरी प्रदेश 2 मा प्रहरी ऐन समेत पारित भइसकेको छ र सङ्घले प्रमाणीकरण गरिसकेपछि उक्त प्रहरी ऐन लागू हुने पक्षमा छ र हालसम्म केन्द्र सरकारको मातहतमा सुरक्षा संयन्त्र चलिरहेको छ। यो भनिरहँदाखेरि प्रदेश सरकारको दायित्वमा प्रश्न चिन्ह उठेको छ र इन्टेलिजेन्सका आधारमा पनि प्रदेश 2 सरकारले त्यहाँका जनतालाई चुस्त र दुरुस्त सुरक्षा व्यवस्था गर्न अहिलेको आवश्यकता पनि हो। यावत विषयमा कुराकानी गर्छौँ र कुराकानीका निम्ति प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
अब प्रदेश 2 को कुरा गर्दा सिलसिलेवार हत्या, हिंसा, लुटपाट, डकैती र विस्फोट यो पछिल्लो समयमा यो क्रम बढ्दै गयो। यसलाई चाहिँ नियन्त्रण गर्न अर्थात् यसलाई निर्मूल गर्न तपाईहरुको संयन्त्रले नसक्या हो कि, सुरक्षा संयन्त्र नै चुस्त दुरुस्त नभए हो कि, प्रदेश सरकारको ध्यान नै नगएको हो के हो? सुरुमा
हेर्नुहोस्, प्रदेश सरकारले प्रदेशभित्रको शान्ति सुरक्षाको व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको लागि गम्भीर छन्। त्यसकारण सातै प्रदेशमध्येबाट सबभन्दा अगाडि प्रदेश नम्बर 2 मा प्रहरी सेवा सम्बन्धी चाहिँ हामी ऐन ल्यायौँ, पास पनि गर्यौँ। र यो ऐन ल्याइसकेपछि एउटा संवैधानिक व्यवस्था के छ कि संविधान निर्माण बखत कति कर्मचारीहरू के अवस्थामा छ, उनीहरूलाई आवश्यकता अनुसार प्रदेशमा र स्थानीय तहमा संयोजन गर्न सकिन्छ। र हामी प्रदेश सङ्घ सरकारको प्रहरी सेवा विधेयकमाथि आधारित छौँ। हाम्रो सबै निर्माण भइसकेको अवस्था छ र त्यस पश्चात सङ्घीय सरकारले कति प्रहरी प्रदेश नम्बर 2 मा संयोजन गर्ने हो, त्यो गरिसकेपछि बाँकी प्रहरी प्रशासन फुलफिल गर्ने प्रदेश सरकारको दायित्व जिम्मेवारी छ। तर सङ्घीय सरकारले सुस्त गतिमा कानुनहरू निर्माण गरेको कारण, सङ्घीयताप्रति जिम्मेवार नभएको कारण आजको दिनमा प्रदेश नम्बर 2 को शान्ति सुरक्षा बिग्रिँदै गइरहेको अवस्था छ।
यसो भनिरहँदाखेरि सुरक्षा संयन्त्र त छ त्यहाँ फेरि
होइन, त्यही मैले भन्दैछु तपाईँको। त्यसपछि हेर्नुहोस्, जति दरबन्दी छ, दरबन्दीभन्दा 3000 सुरक्षाकर्मीहरू कम छ प्रदेश नम्बर 2 मा। दरबन्दी 9000 को छ, अहिले बल्ल 6500 7000 पुगेको छ। अर्को कुरा, प्रदेशको प्रहरी प्रशासनहरू अभाव, प्रभाव र दबावमा काम गर्नुपर्ने बाध्यता छ, जस कारणले प्रदेश भित्रका प्रदेशभित्रमा शान्ति सुरक्षा बिग्रियो भने समग्र राष्ट्रमा नै शान्ति सुरक्षा बिग्रिएको हामी बुझ्छौँ। यसरी चाहिँ यो देशको शान्ति सुरक्षा बिग्रिँदै गइरहेको अवस्था छ र यो सम्पूर्ण कार्य चाहिँ सङ्घीय सरकारको सुस्त गतिको कारण भएको हुनाले नैतिक जिम्मेवारी सङ्घ सरकारले लिनुपर्ने हो र प्रदेश सरकार त्यहाँको शान्ति सुरक्षा प्रति गम्भीर भएको हुनाले हामी के भनिरहेछौँ कि तुरुन्त कानुन निर्माण गरेर प्रहरी सेवा सम्बन्धी सङ्घीय कानुन छ त्यो निर्माण गरेर प्रदेश सरकारलाई त्यहाँको शान्ति सुरक्षा हस्तान्तरण गर्नुपर्छ। अहिले प्रदेश सरकार निर्देशनकारी भूमिकामा छैन, समन्वयकारी भूमिकामा छ। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सङ्घीय सरकारले लिनु।
अलिकति अब यी विषयमा जाउँला। त्यहाँ कतिपय नीति नियमहरू पनि बनिरहेका छन्, प्रहरी ऐन तपाईँले पारित गरिसक्नु भएको स्थिति पनि छ। मन्त्रीज्यू, जस्तो कि विगतलाई कोट्याउँदाखेरि प्रदेश 2 मा योभन्दा अगाडि पनि प्रदेशको संरचना नबन्नुभन्दा अगाडि पनि केही समय अब नाकाको कारणले पनि धेरै घटनाहरू भएका होलान्, धेरै हत्या हिंसाले प्रश्रय पाएको होला, त्यहाँबाट हत्या गरेर त्यो मान्छे भाग्न पनि सहज भएकै कारणले गर्दाखेरि पनि यो स्थिति भएको होला। तर त्यहाँको सुरक्षा व्यवस्था हेर्दाखेरि त्यहाँका जनताहरू प्रहरी सुरक्षा माग्न प्रहरी कहाँ भन्दा पनि गुन्डागर्दी गर्ने अपराधी गिरोह कहाँ पुग्ने गरेका केही विषयहरू बाहिरिएका थिए। यो स्मरण गर्नुहोस् न, यो सिलसिलेवार हमला चाहिँ कसरी चलिरहेको छ त्यो?
विगतमा यो अवस्था भएको थियो। विगतमा यसबाट चाहिँ हामी नकार्न सक्दैनौँ, यो अवस्थालाई नकार्न सक्दैनौँ। तर अहिलेको अवस्थामा त्यस्तो स्थिति छैन। र अहिले हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 मा हामी चाहिँ सुरक्षा सम्बन्धी रणनीति पनि बनाइसकेका छौँ। प्रदेश सरकारले सुरक्षा सम्बन्धी रणनीति पनि बनाइसकेका छ। हामीले कुन रणनीति तहत अगाडि बढ्नुपर्ने हो भने हामी एकदम चाहिँ सतर्क अवस्थामा छौँ, एकदम चाहिँ क्रियाशील अवस्थामा छौँ। तर प्रदेश सरकार मैले अगाडि भने जस्तै समन्वयकारी भूमिकामा छ, निर्देशनकारी भूमिकामा छैन। अहिले पनि प्रहरी प्रशासन सङ्घीय सरकारको मातहत छ, प्रदेश सरकारको मातहत छैन। त्यही भएर हाम्रो निर्देशन कति लिने हो कति नलिने हो भने उहाँहरूमाथि भर पर्छ। र अहिले हेर्नुहुन्छ भने समन्वयकारी भूमिकामा प्रदेश सरकार भएको हुनाले अहिले अपराध गर्ने अपराधीहरू 90% प्रहरीको चाहिँ निगरानीमा आइरहेको छ, प्रहरीको चाहिँ ग्रिपमा आइरहेको अवस्था छ। अपराधीहरू उम्केर भागिरहेको अवस्था छैन।
होइन, अलिकति यो द्वैत चरित्रको प्रश्न भनौँ या उत्तर, जसरी तपाईँले तपाईँको मातहतमा आइसकेपछि सुरक्षा चुस्त हुने, तर तपाईँले आफ्नो इन्टेलिजेन्स त बोध गर्नुपर्छ नि। प्रदेश सरकारले प्रहरी संयन्त्रलाई तदारुकताका साथ सुरक्षा दिनका निम्ति त त्यो ढङ्गको समन्वयकारी भूमिका खेलेको त देखिएन। अस्तिको दुर्घटनाले पनि व्यस्त सहर महेन्द्र चोकमै भएको शक्तिशाली विस्फोटमा प्रहरी अधिकारी नै मारिए भनेपछि त यो त चुनौतीको विषय भएन र।
निश्चित रूपमा चुनौतीको विषय छ र यही विषयमा मैले अगाडि नै तपाईँलाई भनेको थिएँ, प्रदेशको प्रहरीहरू प्रशासनहरू अभाव, प्रभाव र दबावमा काम गरिरहेछ। एउटा लट्ठी लिएर शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउन सक्छ? जुन किसिमको उहाँहरूको उपकरणहरू चाहिन्छ, प्रहरीहरूलाई एक किसिमको प्राविधिक रूपमा हामीले चाहिँ एकदम सबल बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ प्रहरीहरूलाई प्राविधिक रूपमा सबल बनाएका छैनन्। जस कारणले प्रहरीहरूको जुन प्राविधिक भन्दा यहाँका अपराधीहरू चाहिँ प्राविधिक रूपमा सबल भएका छन्, जस कारणले उनीहरू यस्ता घटनाहरू घटाउन चाहिँ सफल भइरहेको अवस्था छ। र यसलाई रोक्नको लागि
तपाईँको वाक्यलाई सापट्टि लिने हो भने ब्युरोक्रेसीमा तालमेल मिलेको छैन, त्यसले पनि सुरक्षा चुनौती बढ्यो दुईमा।
होइन, त्यही मैले भनिरहेको छु। अब चाहिँ सुरक्षा ब्युरोक्रेसीमा तालमेल मिल्नुभन्दा पनि सङ्घीय सरकारले यस्ता कुराहरूलाई जिम्मेवारीपूर्वक लिनुपर्ने हुन्छ। प्रदेशका प्रहरी प्रशासनहरूलाई प्राविधिक युक्त चाहिँ बनाउनु पर्ने आवश्यकता छ। र अहिले प्रदेश सरकारले हामी समन्वयकारी भूमिकामा छौँ, धेरै कामहरू गर्न नसके पनि हामी सीसीटीभी क्यामेराहरू जडान गरिरहेछौँ। त्यसबाट चाहिँ हामीहरू चाहिँ यो शान्ति सुरक्षाको मोनिटरिङ गर्न सक्ने अवस्था छ। ड्रोन क्यामेराहरू हामी चाहिँ प्रदेशमा लिइरहेछौँ, वाक थ्रु गेटहरू निर्माण गरिरहेछौँ। प्राविधिक रूपमा जबसम्म हामी चाहिँ तन्दुरुस्त हुन सक्दैनौँ तबसम्म शान्ति सुरक्षाको अनुभूति आम जनतालाई दिन सक्दैनौँ र प्रहरी प्रशासनहरू पनि आफ्ना चाहिँ क्षमता अनुसारको काम गर्न सक्दैन। योभन्दा अगाडि चाहिँ सङ्घीय सरकारले यो किसिमको प्राविधिहरू उपलब्ध गराउन नसकेको, अभावमा काम गर्नुपर्ने प्रशासन, प्रहरी प्रशासनको बाध्यता रहेको एक। अर्को कुरा चाहिँ दबाब पनि अनावश्यक दबावहरू हुने, अपराधीहरूलाई संरक्षण गर्ने कामहरू पनि सङ्घीय सरकारबाट हुने।
प्रहरी प्रशासनलाई कसले दबाब दिँदो रहेछ मन्त्रीज्यू, भनिदिनुहोस् न आज।
सङ्घीय अहिले प्रहरी प्रशासन कसको मातहत छ? हामी प्रश्न छौँ नि। अहिले पनि प्रहरी प्रशासन सङ्घीय सरकार मातहत नै भएको हुनाले प्रहरी प्रशासनहरूलाई सङ्घ सरकारको दबाब भएको कारण जुन हिसाबमा चाहिँ शान्ति सुरक्षा दिनुपर्ने हो त्यो दिन सकेका छैन।
एउटा अर्को तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको थियो बिचमा, भर्खरै हामी सीसीटीभी जोड्दैछौँ, त्यस्ता आपराधिक क्रियाकलाप हुने ठाउँमा चाहिँ निगरानी राख्दैछौँ भनेर भनिरहँदाखेरि तपाईँ 2-2.5 वर्ष व्यतीत गरिरहँदाखेरि त्यो अगाडि के गर्नुभयो भन्ने प्रश्न पनि होला एउटा अर्को।
त्यस कारणले योभन्दा अगाडि मैले पटक पटक चाहिँ यस कुराको समन्वय गर्ने कामहरू गरेँ, तर एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई जानकारी गराउन खोजिरहेको छु। शान्ति सुरक्षा प्रदेश सरकारको मातहत छ। संविधानको अनुसूची 6 को 1 ले त्यही भन्छ, प्रदेश प्रहरी, प्रशासन, शान्ति सुरक्षा प्रदेश सरकारको एकल अधिकार सूचीमा छ। तर सुरक्षा व्यवस्थालाई समन्वय गर्ने जिम्मेवारी कसलाई दिएको छ त? सिडिओलाई दिएको छ। सिडिओ कसको मार्फत छ? सङ्घीय सरकारको मार्फत छ। प्रदेश सरकारसँग त्यसको कुनै लेना देना छैन।
यो होइन, यो भनेर यो तपाईँले बस्ने आधार मात्रै हो कि होइन, तपाईँ चाहिँ जोगिन मात्रै खोजिरहनु भएको छ कि?
बच्ने
तपाईँले त त्यो नैतिकता बोध त गर्नुपर्छ नि, प्रदेश सरकारले यसको जिम्मेवारी त लिनुपर्छ नि।
यो बच्नु
तपाईँले चाहिँ आवाज उठाएको खै भन्ने प्रश्न, तपाईँले यो अशान्ति हुनुमा, शान्ति सुरक्षा कायम नगरिनुमा प्रदेश सरकारले खबरदारी गरेको खोइ त?
हामी त खबरदारी गरेको कुरा तपाईँहरूलाई थाहा छ। प्रत्येक कुरामा हामी विरोध गरेका छौँ र सबभन्दा खबरदारीको महत्त्वपूर्ण चाहिँ प्रमाण भनेको हाम्रो प्रहरी सेवा सम्बन्धी विधेयक होइन। हामी प्रहरी सेवा सम्बन्धी विधेयक ल्यायो होइन, त्यो जिम्मेवारी लिन हामी तयार छौँ कि छैनौँ भनेर प्रमाण दिया होइन। तर संविधान तहत यो राष्ट्र संविधान तहत चल्छ, यहाँ कानुनको शासनहरू छन्, यहाँ चाहिँ संविधान तहत अगाडि बढ्नको लागि यो जिम्मेवारी समन्वय र सहकार्यको जिम्मेवारी सङ्घीय सरकारले पनि लिनुपर्छ। सङ्घीय सरकारले त्यो समन्वय र सहकार्यको जिम्मेवारी लिन नसकेर आज यो समस्या आएछ। हामी भनेका छौँ, अहिले पनि भनिरहेका छौँ र सिडिओहरू तयार छन्। हामी के भनेका छौँ, ठिक छ, हामीलाई सिडिओसँग केही ईर्ष्या दोष छैन। सिडिओ चाहिँ नागरिकता, राहदानी र सीमा सुरक्षाको हिसाबमा सङ्घीय सरकारको मातहत रहोस्, शान्ति सुरक्षाको मामलामा प्रदेश सरकारप्रति उत्तरदायी रहोस् र प्रदेश सरकारको मातहत रहोस्। यसरी हिसाबमा उनीहरू जान चाहन्छ भने हामीलाई केही आपत्ति छैन। एउटा डिसिजन गरेर यो कुराहरू गर्न सकिन्छ, तर यो डिसिजन खोइ गरिदिएको त? यसमा किन सङ्घीय सरकारको चाहिँ गति चाहिँ एकदम चाहिँ मौन गतिमा अगाडि बढिरहेछ, जस कारणले गर्दाखेरि यो चाहिँ यहाँको शान्ति सुरक्षाहरू बिग्रिरहेछ। हेर्नुहोस्, अर्को कुरा, हामी जिम्मेवारी लिएका छौँ र जहाँ पनि घटना भइरहेछ हामी समन्वय गरिरहेछौँ। हामीसँग सिडिओ साहबले कति समन्वय गर्छ गर्दैन अब यो एउटा चाहिँ समीक्षाको विषय हुनसक्छ, तर प्रदेश सरकारले पटक पटक चाहिँ सिडिओ साहेबहरूलाई बोलाएर हामी सुरक्षा सम्बन्धी बैठक गरेर शान्ति सुरक्षाको बारेमा जानकारी लिने र त्यस्ता केही इन्फर्मेसनहरू आइरहेछ भने त्यो इन्फर्मेसन चाहिँ हामी प्रदेश प्रहरीलाई दिने र त्यस्ता थुप्रै घटना हुनबाट हामी बचाएछौँ। तर हामीसँग अनुसन्धान ब्युरो छैन र अनुसन्धान ब्युरो सम्बन्धी विधेयक हामी अहिले सदनमा दर्ता गराइसकेको अवस्था छ र तुरुन्तै चाहिँ अनुसन्धान ब्युरो ऐन चाहिँ पास भइसकेपछि हामी चाहिँ त्यस्ता अनुसन्धान गर्नको लागि त्यस्ता चाहिँ सुरक्षाकर्मीहरू हामी भर्ना गरेर अगाडि बढ्छौँ र प्रदेशको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउँछौँ र प्रभावकारी बनाउँछौँ भन्ने कुरामा हामी छौँ।
हाम्रो यो कार्यक्रमको समयावधि करिब करिब आधा घन्टाको होला। यो बिचमा हामी बहस गरौँला, केही निचोड निकालौँला, केही निर्क्योल गरौँला, केही भावनामा बगाउँला, तर त्यहाँका जनतामा त्रास छ। हेर्नुहोस् मन्त्रीज्यू, तपाईँले अस्तिको मात्र यो घटनालाई चाहिँ एकचोटि एकाग्र भएर चिन्तन गर्नुभयो भने घरबाट निस्केको मान्छे फर्किन्छ कि फर्किँदैन त्यो काम कल्पना गर्न सकिने स्थिति छैन। एउटा सुरक्षामा बसेको व्यक्ति अर्थात् चाहिँ एउटा घरमा राति सुतिरहेको व्यक्ति, आफ्नो दैनिक जीवनयापन गरिरहेको व्यक्ति चाहिँ बम विस्फोटबाट मरिन्छ अर्थात् मारिन्छन्। त्यो गिरोह कहाँबाट सक्रिय भइरहेको छ? कतिपय घटनाहरूका गिरोहहरू नायकीहरू पक्रिन्छन्, तर तिनीहरू कसरी चाहिँ त्यहाँ तिनीहरू रिहाई हुन्छन्, कसरी तिनीहरूलाई चाहिँ छुटकारा दिइन्छ? फेरि पनि यी घटनालाई निरुत्साहित गर्न प्रदेश सरकारको प्याकेज खोइ त?
यसमा प्रदेश सरकारले, म अगाडि नै भने, यो घटनाप्रति प्रदेशका जनताहरू त्रसित छन्।
र प्रदेशका जनताहरू आशावादी पनि छन्, आशावादी छन्।
अब त तपाईँहरूले त सरकार, प्रदेश सरकार एउटा संयन्त्र हो। प्रदेश सरकारलाई कानुनी राज्यले मान्यता प्राप्त दिएर फेडरलिजममा राष्ट्र गइसकेपछि तपाईँहरूले सुरक्षा संयन्त्र हेर्ने निकाय सिडिओलाई निर्देशन गर्न सक्नुहुन्न। तपाईँहरूले उहाँहरूलाई ल्याएर तपाईँहरूले के हेरिरहनु भएको छ? सुरक्षा संयन्त्र व्यवस्थित खोइ त, हामीलाई चाहिँ जनताहरू बारम्बार आएर कराए भनेर भन्न सक्नुहुन्न?
एकदम पटक पटक भनिएको छु। हामी सिडिओ साहेबलाई मात्रै भने होइन, मैले चाहिँ गृहमन्त्रीज्यूलाई पनि भनेको छु, मैले डेलिगेसन आएर प्रधानमन्त्रीज्यूलाई नै पनि यो कुरा गरेको छु।
टेरेन।
र जब नेकपाका त्यही पार्टीका सरकार भएको हुनाले अध्यक्ष कमरेड पुष्पकमल दाहाल जाँदाखेरि उहाँलाई पनि भनेको छु मैले यो कुराहरू। र मैले एकदम चाहिँ ठाडो शब्दमा भनेको थिएँ, सङ्घीयतालाई संस्थागत गर्नको लागि तपाईँहरूले जिम्मेवार बनेर अगाडि बढ्नुपर्ने हुन्छ। र सुरक्षा सम्बन्धी बैठकमा मैले चाहिँ पटक पटक निर्देशन पनि दिएको छु, समन्वय पनि गरेको छु। तर मैले पहिला नै भने जस्तै समन्वयकारी भूमिका भएको हुनाले अब हाम्रो कुरा कति लिने नलिने कुराहरू उहाँहरूमाथि भर पर्छ। र तपाईँले भने जस्तै त्यहाँका जनताहरू त्रसित छन्, आशावादी पनि छन्। आशावादी कहाँ छ भने त्यहाँ चाहिँ सुरक्षा सम्बन्धी जिम्मेवारी प्रदेश सरकारलाई भेट्यो भने र यो जिम्मेवारी प्रदेश सरकारमा हस्तान्तरण भयो भने यहाँको चाहिँ शान्ति सुरक्षा चुस्त दुरुस्त हुन्छ। किनभने यहाँको प्रदेश सरकारले क्राइमलाई जरैदेखि उखालेर फाल्न खोजिरहेछ, त्यस्ता किसिमको योजनाहरू बनाइसकेका छन् र त्यस्ता किसिमको उपकरणहरू पनि प्रदेश प्रहरीलाई हस्तान्तरण गरिरहेको अवस्था छ। त्यही भएर त्रास सँगसँगै आशा पनि छ।
तपाईँसँग एउटा परिकल्पना रहेछ, यो गफ गर्दा गर्दै एउटा भिजन रहेछ, कसरी चाहिँ त्यहाँको शान्ति व्यवस्था सुशासन कायम गर्न सकिन्छ, कसरी त्यहाँको सुरक्षा व्यवस्था चुस्त दुरुस्त गर्न सकिन्छ। एउटा भिजन भएको व्यक्ति तपाईँले त्यो खाका तपाईँलाई कसरी चाहिँ त्यहाँ संस्थागत गर्न सकिन्छ भन्ने कुरा, यही कुरा चाहिँ त्यहाँका सुरक्षा निकायका बैठकहरूमा राख्नुभयो, भन्नुभयो, उहाँहरूले फलो गर्नुभयो।
राखेको छु, छलफल गरेका छु, पारित पनि गर्न लागेका छौँ। तर के छ, मैले पहिला नै भने कि अहिले चाहिँ सुरक्षा निकायहरू अभाव, प्रभाव र दबावमा काम गर्नु परिरहेको छ।
दबाब तपाईँहरूप्रति त्यति उत्तरदायी देखिएनन् उनीहरू,
निश्चित रूपमा हेर्दैन, उहाँहरूले उत्तरदायी हुन खोज्छ। हेर्नुहोस्, सुरक्षा निकायलाई दोष दिने अवस्था छैन। मैले तीनटा कुरा भने, उहाँहरूले प्रदेश सरकारप्रति उत्तरदायी हुन खोज्छ तर संयन्त्रले मान्दैन।
संयन्त्रले मान्नु।
उहाँ चाहिँ कसको माथत छ त? सङ्घीय सरकारको माथत छ। सङ्घीय सरकारको निर्देशनमा काम गर्न उहाँ बाध्य हुनुहुन्छ। सङ्घीय प्रदेश सरकारसँग समन्वय गरेर काम गर्यो भने 2 महिना पनि बस्न पाउँदैन, सरुवा भइहाल्छ। त्यसकारण उनीहरूको बाध्यता हो। त्यही बाध्यतालाई अन्त गर्नको लागि संविधान तहत जुन सुरक्षाको अधिकार प्रदेश सरकारको छ, सङ्घीय सरकारले कानुन निर्माण गरेर तुरुन्त चाहिँ प्रदेश सरकारको हस्तान्तरण गर्नु पर्यो र सङ्घीयतालाई संस्थागत गर्नु पर्यो।
तपाईँले मैले अघिको प्रश्नको जवाफ अलि अधुरो जस्तो लाग्यो। मैले तपाईँलाई सोद्धाखेरि जस्तो पहिला त्यो स्थिति थियो, मान्छे त्यो गिरोहसम्म जान्थे, मेरो छोरा अपहरण नगरिदेऊ, मेरो छोरालाई बचाऊ, म यति पैसा दिन्छु भनेर त्यो गिरोहका सुरक्षा माग्न जान्थे। अहिले त्यो स्थिति हट्यो भन्नुभयो, तर यो कुरा गरिरहँदाखेरि त स्थिति त त्यस्तै रहेछ नि, होइन?
होइन, छैन, त्यस्तो छैन। अहिले जति घटनाहरू भएछ हेर्नुभयो होला, तपाईँ प्रदेश नम्बर 2 को तथ्याङ्क लिनुभयो होला, जति घटना भएछ गम्भीर घटनामा प्रदेश सरकारको मन्त्रीहरूको आन्तरिक मामला कानुन मन्त्रीको हैसियतले प्रत्येक ठाउँमा म आफ्नै पुग्ने गरेका छु। त्यो चाहिँ पीडित परिवारहरूले न्याय पायो कि पाएन भनेर मैले चाहिँ बारम्बार चाहिँ सम्बन्धित निकायहरूसँग चाहिँ इन्फर्मेसन लिने कामहरू गरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि अहिले प्रदेश नम्बर 2 मा जति घटनाहरू भएछ त्यो सबै घटनाको 95%
पीडितले न्याय पाएको छ।
दोषीहरू कानुनको सिकन्जाभित्र आएका छन्। र हामी चाहन्छौँ त्यो घटना भइसकेपछि उसको कानुन माथत ल्याउनुभन्दा राम्रो घटनै नहुन दिनको लागि हामी प्रदेश नम्बर 2 को सरकारले अहिले आन्तरिक मामला कानुन मन्त्रालय तहत एउटा चाहिँ सुरक्षा सम्बन्धी दीर्घकालीन रणनीति कार्ययोजना पनि बनाएका छौँ।
तपाईँले अख्तियार गर्न खोज्नुभएको नीति चाहिँ के हो भन्न मिल्छ आज हाम्रो कार्यक्रममा? तपाईँले छुट्टै के नीति ल्याउनुहुन्छ त्यहाँको अपराध कन्ट्रोल गर्नका लागि?
अब हेर्नुहोस्, सुरक्षा सम्बन्धी अब सबै रणनीतिहरू नीतिहरू चाहिँ यसरी सार्वजनिक गर्न मिल्दैन। तथापि हामी के गरेका छौँ, सुरक्षालाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि दीर्घकालीन रणनीति कार्ययोजना हामी बनाएका छौँ।
केन्द्र सरकारभन्दा के बेग्लै हुन्छ त्यहाँको चाहिँ संरचना सुरक्षाको?
बिल्कुल बेग्लै हुन्छ, बिल्कुल बेग्लै हुन्छ। त्यसका लागि प्रदेश सरकारले रणनीति कार्ययोजना बनाएछ र प्राविधियुक्त सुरक्षाकर्मी हामी चाहिँ निर्माण गर्न गइरहेका छौँ। सीसीटीभी क्यामेराको मैले कुरा गरेँ, वाक थ्रु गेटको मैले कुरा गरेँ, त्यसपछि मैले चाहिँ यो कुनै किसिमको चाहिँ तपाईँको
गुणस्तरीय तालिमहरू, प्राविधिक तालिमहरू
गुणस्तरीय तालिमहरूको कुरा गरेँ। त्यसपछि बढी बढी चाहिँ घटना घट्नुको पछाडि दुर्व्यसन हो। युवाहरू दुर्व्यसनमा
अनि खुला सीमा नाकाको पनि होला त्यो प्रदेश 2मा।
हो, खुला सीमाना पनि हो। त्यसको लागि चाहिँ काउन्टर पार्ट मिटिङ हाम्रो चाहिँ अहिले भइरहेछ र प्रत्येक महिनामा दुईचोटि हामी काउन्टर पार्ट मिटिङ गरिरहेछौँ त्यसको लागि। र दुर्व्यसनकै कारण दुर्व्यसनमा युवाहरू लागेर अहिले हेर्नुहुन्छ भने अपहरणहरू, बलात्कार जस्ता घटनाहरू, चोरीहरू, डकैतीहरू भएका छन् र प्रदेश सरकारले अहिले दुर्व्यसन मुक्त युवा अभियान चलाउन गइरहेछन्। लैङ्गिक विभेद छन्, लैङ्गिक विभेदलाई अन्त गर्नको लागि प्रदेश सरकारले सुरक्षित बेटी अभियान ल्याएका छन्। र जातीय विभेद छन्, जातीय विभेदलाई अन्त गर्नको लागि अहिले प्रदेश सरकारले चाहिँ दलित सशक्तिकरण सम्बन्धी विधेयकहरू ल्याएका छन्। यस्ता कानुनहरू ल्याएका छन् र कानुन जनता मैत्री हुन्छ भने विकास जनता मैत्री हुन्छ।
मन्त्रीज्यू अर्को विषय,
यो हाम्रो योजना छ र यो योजना तहत हामी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन सक्छौँ।
जस्तो प्रदेश 2मा चाहिँ दाइजो प्रथाले पनि धेरै परिवारहरू प्रताडित भएको स्थिति छ, त्यसबाट तपाईँहरू पनि माथि उठ्न सक्नु भएको छैन। यो स्थितिको अन्त्य कहिले हुन्छ?
हेर्नुहोस्, अब व्यक्तिगत भन्ने हो भने मैले चाहिँ दहेज प्रथाको विरुद्धको अभियानमा लागेको मान्छे हो र म आफै दहेज नलिकन आदर्श बिहे गरेको मान्छे हो।
तर समाजलाई बुझाउन कति समय लाग्छ?
र यसलाई चाहिँ समाजलाई बुझाउनको लागि अहिले प्रदेश नम्बर 2 ले धेरै यस्ता किसिमको नीति तथा कार्यक्रमहरू ल्याएका छन्। हामी छोरीलाई जब सशक्त बनाउँछौँ, छोरीलाई शिक्षित बनाइहाल्छौँ भने दहेज प्रथा आफै घट्न थाल्छ। र यसको लागि प्रदेश नम्बर 2 मा बेटी पढाओ बेटी बचाओ हामी अभियान ल्याएछौँ, सुरक्षित बेटी अभियान ल्याएछौँ, सेल्फ डिफेन्स कार्यक्रमहरू ल्याएछौँ, उच्च शिक्षा हासिल गर्नको लागि निःशुल्क उच्च शिक्षाको लागि हामी योजनाहरू ल्याएछौँ, नीतिहरू ल्याएछौँ। त्यस्तै चाहिँ 50% हरेक निकायमा महिलाहरूलाई आरक्षणको हामी व्यवस्था गरिरहेछौँ। यसरी चाहिँ लैङ्गिक मैत्री कानुनहरू, नीति तथा कार्यक्रमहरू ल्याएर हामी विभेद रहित समतामूलक शिक्षित प्रदेश निर्माण गर्न गइरहेछौँ।
तपाईँ त्यसको नजिकबाट अनुगमन गर्नु भएको छ?
10 साल एकदम
कतिपय कुराहरू चाहिँ तपाईँहरूले अख्तियार गर्ने तर तल्लो तहमा पुगेपछि त्यो कानुन त्यो चाहिँ निर्णायक तहमा नपुग्ने, कार्यान्वयनको तहमा नपुग्ने स्थिति।
हामी यसको लागि सूक्ष्म अध्ययन गरेका छौँ र सूक्ष्म अध्ययनको हिसाबमा यो कानुनहरू ल्याइरहेछौँ र यो कानुनलाई हामी दृढताका साथ कार्यान्वयनतिर लागिरहेछौँ। त्यस कारणले मलाई के लागिरहेछ, यो एकै दिनमा यो परिवर्तन हुने होइन, सोच परिवर्तनको लागि केही समय लाग्छ र हामी 10 सालको चाहिँ टाइम ल्याएछौँ। 10 सालभित्र प्रदेश नम्बर 2 मा रहेका लैङ्गिक विभेद, जातीय विभेद लगायतका करप्सनहरूलाई हामी अन्त गर्छौँ र समृद्ध प्रदेश निर्माण गर्छौँ। यो हाम्रो परिकल्पना हो।
अब हामी करिब अन्तिमतिर पनि छौँ कार्यक्रमको। जस्तो अर्को विषय, सङ्घ सरकारले चाहिँ भ्रमण वर्ष 2020लाई प्रमुखताका साथ लिएको छ र चाहिँ त्यसमा करिब करिब 20 लाखभन्दा बढी पर्यटक चाहिँ नेपाल भित्र्याउने भनेर एउटा लक्ष्य लिएको छ। प्रदेश 2 पनि पर्यटकको सङ्गम स्थल हो, जहाँ चाहिँ राम जानकी मन्दिर छ जनकपुर धाममा। सुरक्षाको विषय सँगसँगै जोडिएको छ, त्यहाँका विस्फोटहरू, हत्या हिंसा त जोडिएको छ नै। प्रदेश सरकारले चाहिँ पर्यटन वर्षलाई सफल पार्नका निम्ति सुरक्षा व्यवस्था त तन्दुरुस्त बनाउनै पर्ने दायित्व त छ, तर त्यसबाहेकको अन्य तयारीहरू के छ?
मैले यो रिपोर्ट दिइरहेको छैन, थर्ड एजेन्सीको रिपोर्ट मैले दिइरहेको छु। सबभन्दा कम हत्या हिंसा प्रदेश नम्बर 2 मा भएछ अहिलेको रिपोर्ट अनुसार हो। तर जुन अहिले हत्या हिंसा भएछ, जुन जुन घटनाहरू भइरहेछ त्यसमा हामी सन्तुष्ट छैनौँ। यसलाई चाहिँ जिरो टलरेन्स मानेर हामी काम गर्न तयारी गरिरहेछौँ। त्यसकारण प्रदेश नम्बर 2 मै सबभन्दा बढी हत्या हिंसा भइरहेछ। यो तथ्याङ्क, यो डाटा सही डाटा होइन। तपाईँ हेर्नुहोस्, चाहिँ
भइपरि आउने घटना बाहेकको कृत्रिम घटनाहरू त, मानवीय घटनाहरू त बढी नै देखिया छ नि मन्त्रीज्यू दुईमा।
अहिले चाहिँ तपाईँ मानव अधिकार सम्बन्धी जुन पुस्तिका, मानव अधिकार पुस्तिका 2018 निस्किया छ, इन्सेकले निकालेको छ, त्यो डाटा हेर्नुहोस्।
त्यसको मतलब प्रदेश दुईलाई बदनियत गर्न खोजिँदैछ।
त्यो डाटामा प्रदेश नम्बर 2 मा हत्या हिंसा अपराधको अवस्था के छ, अन्य प्रदेशमा के छ। त्यसकारण हामी यस्ता कुराहरू गर्दाखेरि तथ्याङ्कमा चाहिँ एकदम सही तथ्याङ्कमा विश्लेषण गरेर गर्दाखेरि बढी उपयोगी हुन्छ। तथापि प्रदेश नम्बर 2 मा जे अहिले हत्या हिंसा भइरहेछ, करप्सनहरू भइरहेछ, त्यसमा प्रदेश सरकार जिरो टलरेन्स मानेर अगाडि बढिरहेछ र यसलाई 5 सालमा हामी 25% घटाउने लक्ष्यका साथ अगाडि बढिरहेछौँ। यसमा हामीलाई सङ्घीय सरकारको सहयोग चाहियो। सङ्घीय सरकारले बदनियत तरिकाले होइन, सही मानेमा सङ्घीयतालाई कार्यान्वयन गर्ने तरिकामा प्रदेश सरकारलाई सहयोग गर्नु पर्यो।
अन्तमा धेरै विषय त आइसक्यो, तर प्रदेश 2 र केन्द्र सरकार बीचको टसल प्रहरी ऐनको मात्रै हो या अन्य कुन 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 मुद्दामा छ छोटकरीमा?
थुप्रै छ, थुप्रै विषयमा चाहिँ सङ्घीय सरकारसँग हाम्रो टसल छ। सङ्घीय सरकार सङ्घीयताप्रति जिम्मेवार नभएको हुनाले विभिन्न चाहिँ मुद्दामा हाम्रो टसल छ। प्रहरी सम्बन्धी टसल छ, निजामती कर्मचारी सम्बन्धी टसल छ, राष्ट्रिय वन चाहिँ प्रदेश सरकार मातहत हुनुपर्छ त्यसमा टसल छ, त्यसमा हामी मुद्दै हालिसकेका छौँ। यसरी हेर्दाखेरि अनेक विषयवस्तुमा त्यो संविधान विपरीत सङ्घीय सरकारले अगाडि बढिरहेछ। सङ्घीयता र गणतन्त्रप्रति गैर जिम्मेवारीपूर्वक अगाडि बढिरहेको हुनाले सचेत गर्नको लागि वाचडगको रूपमा प्रदेश नम्बर 2 को सरकारले काम गरिरहेछ। त्यसकारण संविधान विपरीत जे कामहरू गर्छ त्यसमा हामी चाहिँ सचेत पार्छौँ, उहाँहरूलाई चाहिँ हामीहरूले वाचडगको रूपमा काम गर्छौँ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जनता टिभीले हाम्रा चाहिँ विचारहरू राख्ने मौका दिनुभएकोमा जनता टिभीका सम्पूर्ण परिवारलाई प्रदेश नम्बर 2 को सरकारको तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले विशेष गरी प्रदेश 2 को समग्र सुरक्षा व्यवस्थाको बारेमा कुराकानी गऱ्यौँ र आगामी दिनमा प्रदेश 2 सरकारले त्यहाँको सुरक्षा व्यवस्थालाई कसरी मजबुत पार्छ र त्यहाँका जनताहरू सन्तासबाट कसरी उन्मुक्ति पाउँछन् यावत विषयमा समीक्षा गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।